नेपालको वर्ल्ड कपमा चाहिँ नेपाल फर्स्ट म्याचमा पराजित भयो भने त्यो म्याच हेर्नुभयो कि भएन नि, के भन्नुहुन्छ, कस्तो लाग्यो त्यो म्याच हेर्दा?
होइन, गेम हेरेको थिएँ होइन। अब गेम चाहिँ अब नेपालको गेम भए त हेर्नै पर्छ होइन, किनकि आफ्नै आफ्नो कन्ट्रीले खेल्दा त हेर्नै पर्छ। अब ब्याटिङ अलिकति गाह्रो भयो जस्तो लाग्यो मलाई चाहिँ होइन, किनकि अब अलिकति स्ट्रगल गरेको जस्तो लागिरहेको छ मलाई चाहिँ। अब त्यसमा हेर्ने हो भनेपछि फेरि अब पिच पनि बोलिङ अट्याक बोलिङको लागि फेभरको पिच थियो होइन। अब त्यसले गर्दा अब जति सक्दो रन बन्यो भनेपछि चाहिँ नेपालको बोलिङ अट्याकले रोक्न सक्छ जस्तो लाग्छ होइन। अब चान्सेस थियो धेरै नै होइन, धेरै जित्नुपर्ने जस्तो लाग्छ मलाई नेदरल्यान्डले चाहिँ। अब क्याच ड्रपहरूदेखि लिएर रनआउटदेखि लिएर मिसहरू पनि भयो। अब त्यो ठुलो स्टेजमा गइसकेपछि अलिकति प्रेसर फिल पनि हुन्छ होइन, किनकि अब धेरै प्लेयरहरू यङ नै छ, अब त्यो प्रेसर फिल भए पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। तर रेगुलर क्रिकेट यस्तै हाई लेभलमा खेलिराख्यो भनेपछि चाहिँ अब न पछि चाहिँ पर्फर्म गर्न सक्छ जस्तो लाग्छ।
के भन्नुहुन्छ, रिजन चाहिँ के हो? त्यो प्रेसर हो कि अथवा स्टेजमा फर्स्ट टाइम खेलिरहेको प्लेयर धेरै छैन, सोमपाल बाहेक सबै अलिक इनएक्सपिरियन्स प्लेयर छ त्यो स्टेजमा, फेरि फ्यान चाहिँ एकदम धेरै भरेको, त्यसले गर्दा पनि प्रेसर भयो कि अलिकति प्रेसर पनि देख्यो होइन ब्याटिङ?
होइन, प्रेसर त फिल भइहाल्छ, जो पनि प्लेयर भएपछि प्रेसर फिल चाहिँ हुन्छ होइन, किनकि अब वर्ल्ड कप खेल्दा त जति गरे पनि अब म नर्मल गेम खेल्दा चाहिँ सोचेँ भनेपछि पनि अब माइन्डमा चाहिँ के हुन्छ कि वर्ल्ड कप खेल्दा छु भन्ने प्रेसर नै हुन्छ होइन। अब राम्रो गर्नुपर्छ भन्ने हुन्छ, अब राम्रो गर्नु त सबले राम्रो नै खोजिरहेको हुन्छ, त्यो प्रेसरले गर्दा अलिकति गाह्रो भयो होला सबैलाई होइन। अब सबै यङ टिम नै छ अहिले त हेर्ने भने सब यङ केटाहरू छ। अब फर्स्ट खेल्दा सोम बाहेक होइन, अब त्यो प्रेसर पनि अलिकति भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब सेकेन्ड गेमदेखि अलिकति खुल्छ होला प्लेयरहरू, अब नर्मल हुन्छ होला त्यसपछि चाहिँ।
तर अब टेस्ट नेसनहरूसँग म्याच छ, त्यसको लागि चाहिँ अब अलिकति अब झन् च्यालेन्जिङ छ अगाडिको यात्रा होइन, तर के सुझाव दिनुहुन्छ तपाईँको तर्फबाट?
होइन, अब हिजोको गेम पनि हेऱ्यौँ हामीले, पाकिस्तान र युएसको गेम पनि हेऱ्यौँ, युएसले चाहिँ जित्यो होइन। त्यसले गर्दा इम्पोसिबल टी20मा केही पनि छैन होइन। अब इम्पोसिबल अब 50 ओभरहरू अब टेस्ट म्याचहरू भयो भने गाह्रो हो जस्तो लाग्छ मलाई होइन। टी20मा चाहिँ रिजल्ट जसले पनि राम्रो, अलिकति त्यो मोमेन्टमको कुरा हो, मोमेन्टम जसले राम्रो लिन सक्यो टिम त्यो गेमको टाइममा त्यो टिमले जित्न सक्छ होइन। अब आफूलाई बिलिभ गरेर खेल्ने हो भनेपछि चाहिँ टिमले रिजल्ट चाहिँ राम्रो ल्याउन सक्छ होइन। टेस्ट नेसन भनेर चाहिँ फरक पर्दै पर्दैन जस्तो मलाई लाग्छ होइन, किनकि वर्ल्ड कप खेल्दा उनीहरू पनि वर्ल्ड कप खेल्दा, हामीहरू पनि वर्ल्ड कप खेल्दा, उनीहरू पनि त्यही ब्याटले खेल्छ, हामी पनि त्यही ब्याटले खेल्ने भने फरक हुँदैन होइन, खालि मेन्टली कुरा मात्रै हो। त्यो चाहिँ अलिकति स्ट्रङ भयो भनेपछि चाहिँ सबै कुरा सजिलो हुन्छ।
अब पहिलो जो एक्सपेक्टेसन चाहिँ नेपाली फ्यानहरूको एकदम धेरै थियो, वर्ल्ड कपमा गएर नेदरल्यान्डलाई हराउला अथवा त्यस्तो एक्सपेक्टेसन हाई छ हो, जहिले पनि हुन्छ होइन, तर अब त्यो हारपछि एकदम निराश भएको छ कि फ्यानहरू, सेकेन्ड म्याचभन्दा अगाडि चाहिँ अलिकति निराशा छाएको छ, त्यसको लागि चाहिँ फ्यानहरूलाई के भन्नुहुन्छ चाहिँ अगाडि कसरी सपोर्ट गर्ने अथवा के भन्न चाहनुहुन्छ?
होइन, गेम हो, हार जित भइहाल्छ होइन, किनकि अब सबले अब 100% दिएको नै हो आफ्नो होइन। अब त्यो दिन नै राम्रो थिएन भनेपछि केही पनि गर्न सकिँदैन। अब सपोर्ट गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ फ्यानहरूले, किनकि गाह्रो टाइममा सपोर्ट गरेको कुरा चाहिँ अलि धेरै नै फरक पर्छ होइन, किनकि अब राम्रो टाइम हुँदाखेरि त जसले पनि सपोर्ट गर्छ होइन। अब नराम्रो टाइममा अलिकति सपोर्ट गऱ्यो भनेपछि त्यहाँबाट प्लेयर उठ्यो भनेपछि चाहिँ सबैलाई राम्रो हुन्छ होइन। त्यसले गर्दा अब यो नराम्रो टाइममा पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। नराम्रो टाइम भनेको नराम्रो टाइम चाहिँ होइन, तर अब पर्फर्मेन्सले गर्दा चाहिँ नराम्रो देखिरहेको होला अहिले होइन, अब सबैलाई निराश भइरहेको होला, तर त्यस्तो हुँदैन, त्यो टिमले कमब्याक गर्छ होइन, राम्रो क्रिकेट पनि खेल्छ
अब आफू त्यहाँ कतिको मिस गर्नुभएको छ टिमसँग माहौल होइन, वर्ल्ड कपको बेलाको माहौल चाहिँ कति मिस गर्नुभएको छ अन्तिम?
होइन। त्यो त माहौल त अब म अहिले पनि अब त्यो उनीहरू उता खेल्दा बेला पनि मलाई 2014को याद आइरहेको हुन्छ होइन, अब यस्तो भइरहेको थियो यस्तो भइरहेको थियो भन्ने कुरा हुन्छ, त्यो माहौल त मिस भइहाल्छ होइन। तर अब त्यो मिस हुँदा हुँदै पनि अब फेरि एउटा माइन्डमा चाहिँ के हुन्छ कि अब म गए पनि कन्ट्रीको लागि खेल्ने नै हो, अब उनीहरूले पनि कन्ट्रीको लागि नै खेलिरहेछ भन्ने कुरा चाहिँ माइन्डमा हुन्छ र जसले खेले पनि जित्नुपर्छ जस्तो लाग्छ टिमले।